नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हबमा। र आज हामीले चाहिँ नेप्सेको एनालिसिस गर्नेछौँ। आज पुसको 9 गते छ 2081 साल। र आज एनालाइसिस गरौँ त नेप्सेको इन्ट्राडे ग्राफ हेरौँ। आज 14 पोइन्टले वृद्धि भएको छ नेप्से 0.54%। आजको टप गेनर्स हेरौँ, एनएलबी, जिएलबिएसएल, एसएलबिएसएल, एसएमएचएल र न्याडी चाहिँ आजको टप गेनरमा रहेको छन्। 1 2 3, तिनजनाले 10%, अर्कोले पनि झन्डै 10% भनौँ, 1 2 3 4वटाले सर्किट हानेको छ, अर्कोले पनि 8%। आजको टप लुजर्स हेरौँ। आज मार्केट बढ्दा पनि टप लुजर्समा आएका यिनीहरू हुन्, एसएमबी, जेएफएल, युएनएल, एनएमबी 50, यिनीहरू त डिभेन्चरहरू हुन्, म्युचुअल फन्ड डिभेन्चर हुन्। पोइन्ट चेन्ज पनि लगभग नेगेटिभ सर्किट नै हानेको छन्। आजको टप टर्नओभर हानेको कम्पनीहरू चाहिँ जेएफएल, जोशी, एनएफएस, एमइएन, न्यादी र टप टर्नओभरसँगै भल्युम भएको चाहिँ यो डिभेन्चर हो, सरी यो म्युचुअल फन्ड हो। यो जोशी, एनएमबी 50, प्रभु, यिनीहरूको टप भल्युम छ। टप ट्रान्जेक्सनमा आएको भनेको जोशी, जेएफएल, एचआरएल, न्यादी, जिएफसिएल। र आजको मार्केट समरी हेरेर 5 अर्बको भल्युम आएको छ। मार्केट क्यापिटलाइजेसन चाहिँ 43 बिलियन डलर्स छ। र माथि हेरौँ आजको नेप्सेको समरी के छ। सुरुमा चाहिँ सुरुको एक घन्टामा चाहिँ भोलेटाइलै भयो, बढ्ने कोसिस गर्यो, यसो ट्रिपल टप लगाएर झऱ्यो, तर यहाँदेखि एउटा ठुलो र्याली लियो। कति बजे यो चाहिँ लगभग 12:30 बजे एउटा टप लगायो, त्यसपछि ठुलै गिरावट भयो, यहाँ सपोर्ट लियो, 2630तिर सपोर्ट लियो, त्यसपछि फेरि वृद्धिको प्रयास गर्यो, तर यो हाईभन्दा अलिकति तलै हाई बनाएर खस्यो भनेपछि लोवर हाई भनेको यो राम्रो सङ्केत होइन। त्यसपछि ठुलै गिरावट भयो अनि लास्ट आवरमा चाहिँ, लास्ट आवरको पनि लास्टको 15 मिनटमा चाहिँ बाई आएर यहीँ नेप्से टुङ्गेछ। ल अब हामी चाहिँ क्यान्डलस्टिक चार्ट प्याटर्नमा गएर अझै डिटेल यसको एनालाइज गरौँ। ल चार्ट प्याटर्नमा आइयो। ल डेली चार्ट प्याटर्न नेप्सेको यस्तो छ। या एउटा सपोर्टिङ क्यान्डल बनाएपछि हिजो वृद्धि भयो, आज पनि वृद्धि भयो। क्यान्डललाई राम्रोसित हेऱ्यो भने हायर रिजेक्सन छ। यसलाई चाहिँ त्यति ठुलो रिजेक्सन त होइन, यो धागो सानै छ है, तर पनि हायर रिजेक्सन मान्न सक्छु किनभने यो चाहिँ पहिला पनि सेल आएको एरिया हो। अब चाहिँ यसलाई आवरलीमा ब्रेकडाउन गरेर हेरौँ चार्टलाई। यहाँबाट हामीले आजको खुरुखुरु सिधा कन्क्लुजन निकालौँ। Lower high lower low, lower high lower low बन्दै गएको नेप्से हो। ट्रिपल टप यहाँ लगाएपछि ट्रेन्ड लाइन यसरी फलो गरेको छ, यो टुप्पो यो टुप्पो। अब यसलाई यसरी जोडे त ब्रेकआउट हो, तर यसरी हुन्न खास, किनभने यो हाई लास्टै लो छ। यो टुप्पो गऱ्यो भने चाहिँ अझै पनि बाँकी छ, कि त यो हाईलाई ब्रेक गर्नु पऱ्यो नेप्सेले, अनि बल्ल एउटा टेक्निकली चाहिँ सर्ट टर्मको लागि सेल सिग्नल आउँछ। यसलाई ब्रेक गरे छैन, अझै थोरै तल गरौँ, यसलाई ब्रेक गरे छैन, यति बाँकी छ। यसलाई ब्रेक नगर्दासम्म अझै पनि हामी किन्ने पोजिसनमा जान हुन्न, किनभने यहाँ पुगेर यहाँदेखि फेरि झर्नु पनि सक्छ। त्यही भएर एकचोटि क्लियरली नेप्सेले इन्टरडेमा यहाँ माथि पुग्ने होइन, क्लियरली 2640, 2650 लगभग यहाँ पनि धागो 2660 भन्दा माथि नेप्से बस्यो भने चाहिँ टेक्निकली बाई सिग्नल पाउँछौँ र त्यसपछिको एनालाइसिस त्यसपछि नै गरौँ। यसलाई फेरि डेली चार्टमा ब्रेकडाउन गरौँ, सरी डेली चार्टमा लगाउँ। डेली चार्टमा लगाएर यसलाई डिलिट गरौँ। हामीले केही इन्डिकेटर्सहरू लगाएर एनालिसिस गरौँ। पहिला आरएसआई हेरौँ, 34, 34देखि बटम लगाएर अलिकति उठ्न खोजेको छ। उठेर ट्रेन्डिङ जोनमा अझै आएन तर आउन खोजेको छ। यो यही यो टुप्पोलाई ब्रेक नगरी अथवा यो जुन यो सपोर्ट छ योभन्दा माथि नआइकन यहीँदेखि झऱ्यो भने नराम्रो हो। पहिला नि लगभग यहाँसम्म आएको छ है, जुन यो लेभल थियो नि यो लेभललाई आरएसआईले जति मानेको छ नि लगभग यसलाई पनि त्यति नै मानेको छ। त्यही भएर आरएसआईको हिसाबले त हामी पोजिटिभ नै छौँ, तर पनि यहीँबाट पनि खस्किन सक्छ। यसको लागि चाहिँ एउटा लो बनाउन आउनुपर्छ र योभन्दा माथिदेखि नै आरएसआई फर्कियो भने अनि बल्ल अर्को नेप्सेले लय लिन सक्छ। आरएसआई गरौँ, अब एमएसिडी लगाएर हेरौँ एमएसिडीले के भन्छ। एमएसिडी भनेको चाहिँ अलिक धेरै नै ल्यागिङ इन्डिकेटर हो। दुईवटा बार चाहिँ हिस्टोग्रामको लाइट बनाएको छ।
लाइट बनायो भन्दैमा किन्दैनौँ। एमएसिडीले अझै एक दुईवटा लाइट बनाउँछ, बल्ल हरियो बनायो भने बाई सिग्नल आउँछ। त्यतिखेर त प्राइस पनि माथि गइसक्छ, मार्जिन पनि कम हुन्छ। अझै बाई सिग्नल आएको भन्दैनौँ, यहीँ दुईवटा छ, यहाँबाट पनि भोलिदेखि पनि रातै हुनसक्छ कि। अब भोलिदेखि नै हरियो क्यान्डल बनायो भने त हामीले ट्रेन्ड लाइनले पनि बाई सिग्नल पाउँछौँ, टेक्निकली यसै नै बाई सिग्नल पाउँछ, उसै नै बाई सिग्नल पाउँछ, एमएसिडीले पनि दिन्छ, आरएसआईले पनि दिन्छ। तर अब यो बाई चाहिँ इन्भ्यालिड हुनलाई चाहिँ भोलिको क्यान्डल रातो बन्नु पर्यो। मेन मेन इन्डिकेटर त यिनै हुन्। यसो सपोर्ट रेजिस्टेन्सको लागि पिभोट्स लगाएर हेरौँ। पिभोटमा चाहिँ नेप्सेले S3 भन्दा माथि, सपोर्ट 3 भन्दा माथिदेखि नै सपोर्ट लिएर माथि बढेको छ र यसको टार्गेट भनेको चाहिँ S1 नै हुनेछ। सपोर्ट 1देखि नै यहाँबाट रेजिस्टेन्स फेस गरेर नेप्सेको हाई चान्सेस छ है। सरी, यहाँ पाथ कार्भ गरौँ। पाथ कार्भ गऱ्यो भने यसरी मेरो हिसाबले चाहिँ यसरी यहाँ आएर रेजिस्टेन्स फेस गरेर यसरी फेरि यहाँ सपोर्ट लिएर यसरी जान पनि सक्छ। र मेन यो जुन सपोर्ट 3 छ नि, यसलाई ब्रेक गऱ्यो भने चाहिँ नेप्सेमा एउटा ठुलो लय आउन सक्ने एकदम धेरै चान्सेस छ है। पिभोट्स पोइन्टले यो भन्छ, हटाउँ यसलाई, यसलाई डिलिट गरौँ। पिभोट्स पोइन्ट स्ट्यान्डर्डलाई एकछिन गर्न पर्यो। अब इचिमोकु क्लाउड लगाएर हेरौँ। इचिमोकु क्लाउडले के भन्छ भन्दा क्लाउडभन्दा त तलै क्यान्डलहरू छन् र यो फेरि अघि नै भने जस्तै क्लाउडमा पनि रेजिस्टेन्स फेस गर्न सक्छ है। यसरी बढेर यो क्लाउडकै तलै यहाँ रेजिस्टेन्स फेस गरेर यहाँदेखि झर्न पनि सक्छ र क्लाउडलाई ब्रेकआउट गर्यो भने, क्लाउड ब्रेकआउट गर्नु भनेकै लगभग यो हाईलाई ब्रेकआउट गर्ने हो। यो हाईलाई ब्रेकआउट गर्यो भने चाहिँ अझै एउटा ठुलो र्याली समात्न सक्ने नेप्से हुनसक्छ है। यसलाई पनि हटाउँ। अरू कुन इन्डिकेटर छ हाम्रो, त्यस्तो त धेरै त छैन। हिजो चाहिँ एकछिन हामीले ऊ लगाएर हेरौँ, सुपर ट्रेन्ड बाई सिग्नल दिन्छ कि नै। सुपर ट्रेन्डको यो 10/3 सुपर ट्रेन्ड हो। 10/3 सुपर ट्रेन्डले चाहिँ बाई सिग्नल यसलाई तोडेपछि दिन्छ, यो त धेरै ढिला हुन्छ। अघि इचिमोकु क्लाउड हेरेपछि सुपर ट्रेन्डलाई चाहिँ अलि अर्ली सिग्नल पाउनको लागि चाहिँ यसलाई 2 गरौँ, 10/2। 10/2ले पनि अझै पनि बाई सिग्नल दिएको छैन। यहाँ हेर्नु त, यहाँ झट्टै यहाँबाट बाई सिग्नल दिएर यत्रो र्याली खान सक्यो। यहाँ चाहिँ बाई सिग्नल दिनलाई यही 2680 ब्रेकआउट गऱ्यो भने चाहिँ बाई सिग्नल दिन्छ सुपर ट्रेन्डले 10/2ले। ल अब कुनै अब अरू हाम्रो इन्डेक्सहरूको एनालाइसिस गरौँ। ब्याङ्किङ इन्डेक्सको पनि एउटा यसरी डाउनफलवाला, सबैले नेप्सेको अब समग्र डाउनफलवाला प्याटर्न फलो गरेको छ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ एउटा बाई सिग्नल आउन सक्छ। यसलाई ब्रेकआउट गर्नु भनेको चाहिँ 1435 अथवा 1440लाई ब्रेकआउट गर्नु हो। यसमा पनि सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डले पनि लगभग त्यही दिएको छ। यो हाईमा नि त, यो हाईलाई ब्रेक गऱ्यो भने एउटा बाई सिग्नल आउँछ टेक्निकल इन्डिकेटरबाट। ल सुपर ट्रेन्डलाई हटाउँ, इचिमोकु क्लाउड लगाऊ। इचिमोकु क्लाउडले चाहिँ अलि लेट सिग्नल दिने गर्छ। यहाँ पुगेपछि बल्ल अझै पनि बार्सहरू त धेरै तल छन् उसको, हाम्रो इचिमोकु क्लाउडको। यसलाई पनि हटाउँ। अब पिभटमा हेरौँ कस्तो छ। पिभटमा चाहिँ S3बाट सपोर्ट लिएको छ। सपोर्टले पनि फेरि यहीँ S2मै पनि रेजिस्टेन्स फेस गर्न सक्छ, लोवर हाई बनाएर झर्न सक्छ, S1बाट पनि लोवर हाई बनाएर झर्न सक्छ। यसको लागि मेन हाम्रो सिग्नल भनेको यो ट्रेन्ड लाइन ब्रेकआउट। यसलाई पनि हटाउनु पर्यो। अब पिभट्स पोइन्टलाई हटाउ। ल ब्याङ्किङ एनालाइसिस यस्तै हो। अब फाइनेन्सको हेरौँ, FI फाइनेन्सको एनालाइसिस गरौँ। फाइनेन्समा पनि त्यस्तै डाउनफलै छ समग्र नेप्से इन्डेक्सहरू यसरी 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 यसरी। यहाँ चाहिँ आज ब्रेकआउट गरे जस्तो देखेको हो मैले, ट्रेन्ड लाइन राम्रोसित नतानेर होला है। यो टुप्पो भयो, यो तलको टुप्पोलाई अलिक नमानौँ के, यो अलिक सानो छ। यसरी यसरी दुईवटा भयो है। ट्रेन्ड लाइन तान्न नि गाह्रो हो, एमए मुभिङ एभरेज लगाउनुपर्छ है। एमए नर्मल मुभिङ एभरेज लगाऊ 9 दिनको। ल र 9 दिनको मुभिङ एभरेजमा ठ्याक्कै रेजिस्टेन्स फेस गर्यो, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि एउटा र्याली आउन सक्छ है फाइनेन्समा पनि। यसलाई आवरलीमा ब्रेकडाउन गरेर हेरौँ, अलि चार्ट राम्रोसित स्टडी गर्नुपर्ने हुन्छ, यति भन्न सकिन्न। हायर लो, सरी लोवर हाई र लोवर लो बनाएको छ, डब्लु प्याटर्न यसलाई अझै भनिएन। यहाँदेखि चाहिँ लगभग यहाँ सपोर्ट लिए पनि अथवा योभन्दा माथि सपोर्ट लिएर माथि गयो भने चाहिँ फाइनेन्समा पनि राम्रो र्याली आउन सक्ने सम्भावना हुन्छ है। सुपर ट्रेन्डले के भन्छ अरू एमएलआई गरौँ। सुपर ट्रेन्ड 10/2, 10/2ले पनि अलिक माथि नै छ यसको बाई सिग्नल कुर्नको लागि। इचिमोकुबाट पनि माथि नै होला। यहाँ छ रेजिस्टेन्स देखाएको यहाँनिर 3252मा। पिभोट पोइन्टबाट हेरेको के छ फाइनेन्सको अवस्था। पिभोट पोइन्टबाट पनि S3 भन्दा माथि सपोर्ट लिएर यहाँ आएको छ र S2मा फेरि पनि रेजिस्टेन्स फेस गर्नु हुनसक्छ। S2लाई तोड्यो भने चाहिँ अर्को हाम्रो के भन्छ हाम्रो टार्गेट भनेको S1 हुनेछ। यसरी पिभोट्सबाट पनि सानो सानो टार्गेट, त्यो सानो सानो रेली खानलाई चाहिँ हामीले पिभोट्सको युज गर्न सक्छौँ। प्राइस रेन्जमा जाउँ, लगभग कति छ 6% भनेको पनि राम्रो। यो ब्याङ्कको अहिले 5% पाइरहेछ इन्ट्रेस्ट रेट, 6%को रेली खान सक्नु भनेको पनि धेरै राम्रो हो। र आजको हाम्रो नेप्से एनालाइसिस यति थियो। धेरै धेरै धन्यवाद।